तपाईँ हामी सबैजना हरेक गाउँबाट हरेक युवा अब आफ्नो लागि लड्नको लागि सबैजना दुर्गा प्रसाई बन्नुभयो भने तपाईँहरू बाँच्नुहुन्छ, नभए कोही पनि बाँच्नु हुँदैन। तपाईँहरू सबैजना दुर्गा प्रसाई बन्नुहोस् अनि बाँच्नुहुन्छ। होइन भनेदेखि तपाईँहरू यो यहाँ हेर्नुहोस् त, अहिले यस्तो गाउँमा आउँदाखेरि खोइ युवै छैन, खोइ त युवा। युवा र भुइँ मान्छेका छाला छिलेर जुत्ता लाउने र आज लघुवित्त सहकारी ब्याङ्कको कारणले आज चाहिँ नि सबैजना हेर्नु 7%मा लिएको ब्याज आज 18% बनाएर यो नेपाली जनताले झेल्न सक्छ। र 1 लाख रुपियाँ पैसा लिँदाखेरि 60,000 हातमा पर्छ त्यो गरिबको हातमा, त्यसले 24%को ब्याज लगाएर चाहिँ नि त्यत्रो लाखौँ रुपियाँ तिर्न सक्छ त्यो गरिबले। त्यसले गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छेको लागि मैले आवाज उठाउँदाखेरि तिमीहरूलाई म यसरी भात नखाऊ भन्छु, तिमीहरू अपराधीको सङ्गत नगर, देश डुबिसकेको छ। आज दैनिक 10,000 युवाले देश छोड्दैछन्, 1,25,000 नागरिकले त नागरिकता त्यागे यो देशको, र 8 लाख घरमा आज चाबी लाग्यो, ताला लाग्यो, घरमा मान्छे छैनन्, बुढाबुढी र केटाकेटीहरू मात्रै छन् गाउँमा। ती केटाकेटी पनि हुर्केर पासपोर्टको पर्खाइमा बसेका छन्, नागरिकताको पर्खाइमा बसेका छन्। आज यी मासतिर तलतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, अहिले यहाँबाट चाहिँ गइसकेपछि म केस नम्बरहरू पठाइदिन्छु, त्यहाँ लाग, अनि त्यहाँबाट चाहिँ मैले पनि उता राजकुमारसँग कुरा गर्ने कुरा गरौँला, के हुन्छ हरसम्भव बचाउने कोसिस गरेर। अब त्यहाँ फेरि अर्को कुरो पनि रहेछ, के भन्छ ब्लड मनी पनि दिँदाखेरि हुन्छ भन्ने रहेछ। ब्लड मनी दिँदा हुने रहेछ भनेदेखि किन मान्छे मर्न दिनु, अब एउटा उमेरकै भाइ हो होइन, कुरो बुझ्यौ, त्यसरी लाग है ल। त्यहाँ न दुध बेचेर खान पाउने भए नागरिकले, न टेम्पो कुदाएर खान पाउने भए, न होटल चलाएर खान पाउने भए। 2.5-2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 50 लाख युवा बाहिर छ। देश नाङ्गो बनाएर यहाँ सुनको तस्करी, नक्कली नोटको तस्करी, हेर्नुहोस् एनआइसी एसिया ब्याङ्क चाँडोभन्दा चाँडो भाग्दैछन् एनआइसी एसिया ब्याङ्कका सञ्चालकहरू। यो अहिले मैले भने शिव सहकारीले एकजना बज्यूको पैसा खाएको रहेछ यहाँ दिदीको।
देउपालकले देश सञ्चालन गरे, यी सञ्चालकहरूलाई यी बच्चाको अनुहार हेर्न भन्छु म। उहाँहरूलाई केही भन्दिनँ। यो ठाउँमा राधिका शाक्यको छोरी परेको थियो भने, राधिका शाक्यको बहिनी परेको थियो भने, यो ठाउँमा प्रचण्डको छोरी परेको थियो भने, रेणु दाहाल परेर बेचिएको थियो भने, गङ्गा दाहाल बेचिएको थियो भने के गर्नुहुन्थ्यो? म प्रश्न गर्छु उहाँलाई। म रविलामिछानेजीलाई पनि भन्छु, गृहमन्त्री हुनुहुन्छ तपाईँ, होइन? तपाईँको परिवार बेचिएको थियो भने के भन्नुहुन्थ्यो? मेरो प्रश्न मात्रै हो उहाँहरूलाई, यसको उत्तर तपाईँहरूले नै दिनुहोस्।
त्यसरी आफ्नै आमा बलात्कृत हुँदैछिन् यो देशमा। तस्करहरूलाई तपाईँको यो इन्टरनेसनल एयरपोर्टबाट दिनको 2500 किलो सुन, 2000-2500 किलो सुन होइन, पुलिसहरूको निगरानीमा बाहिर जान्छ, यहाँबाट भारत जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली नोटको। र नेता र तस्करहरूलाई जोगाउनलाई पुलिस प्रशासन लागेको छ। सत्य यो माटो जोगाउँ, यो देश जोगाउँ, यहाँका नागरिक जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ भनेर हिँडेको दुर्गा प्रसाईलाई आज धम्की दिइदिई हाम्री आमा बलात्कृत भएकी छिन्। सम्पूर्ण म नेपाली नागरिक र पत्रकार मिडियाका साथीहरू, पुलिसदेखि आर्मीका सिपाहीहरूलाई चाहिँ के भन्छु भने यो मेरो अभियानमा तपाईँहरूले साथ दिनु भएन भने नेपाल त रहला तर नेपाली
बेचिएका छन्, मेरा दिदीबहिनीहरू बेचिएका छन्। बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नि नेपालतिर नेपाल हेरेर बसेको नेपालीहरूको नेपाल छ चेलीबेटीको। त्यो नेपाललाई यो नेपालसँग जोड्ने होइन, 50 डिग्रीको तातोमा साउदी र कतारमा काम गरेका युवाहरूको नेपाल छ एउटा, त्यो नेपाललाई यो नेपालसँग जोड्ने मान्छे चाहिएको छ। त्यो मान्छे भनेको सूत्रधार भनेकै दुर्गा प्रसाई हो। यसले पनि कम्प्रोमाइज गर्यो भने नि अनि कसको विश्वास गर्नु र मलाई
सिधाएर सिद्ध्याइदियो तपाईँहरूलाई। त्यस पछाडि माओवादी आयो, कता न कता के के गर्छु भनेर माओवादीले सिद्ध्याइदियो। हेर्नुहोस् कालीकोटका साई जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ। म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथे। यहाँ 6 लेनको बाटोमा हुन्थ्यो। म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने। देशको स्वास्थ्य शिक्षा ध्वस्त भएको छ। मेरो छोरीले त्यहाँ पढ्न पाइनन्, मेरो छोरी त पात्र मात्र हुन्, मैले विदेश पठाउनु पर्यो। अर्को पीडा मलाई त्यहाँ थपियो। तेस्रो पीडा मलाई कहाँबाट थपियो भने एकजना 32 वर्षको प्रेम आचार्य भन्ने व्यक्तिले म गरी खान्छु, मैले गरी खान पाइनँ, म बाबा ब्याङ्कको ऋण तिर्छु, मलाई समय देऊ न भनेर भन्दाखेरि कहीँबाट उसले समय नपाएपछि उनले संसद भवन।
धर्मको रक्षा हुनु भनेको गाउँ समाज र राष्ट्रमा शान्ति, सुशासन र समृद्धि छाउनु हो। शान्ति, सुशासन र समृद्धि छाउनु भनेको सत्ययुगको प्रारम्भ भई राम राज्यको सुरुवात हुनु हो। जुन युगमा गाई, मान्छे र बाघ एउटै खोला किनारमा सँगसँगै रमाउँदै रमाउँदै पानी पिउनेछन्, त्यसैले दुर्गा प्रसाई बन्नु भनेको त्यो युगको परिकल्पना गर्न सक्ने क्षमता।
फुटपाथमा मकै बेच्ने चेलीबेटीको हालत, रुवावासी, मकैका ठेला पल्टाएर ती महिलाहरूको रुवावासी हो कि रत्नपार्कमा महिलाहरू बिचरा के हालत छ, रत्नपार्क वीर हस्पिटल अगाडि हेरेका छन् कि छैन? तिनीहरूको लागि बोलेका छन्? दिनको 100 जना चेलीबेटी बेचिन्छन् एयरपोर्टको बाटो, तिनीहरूको विषयमा बोलेका छन्? एउटा महिला अधिकार कर्मीले दुबईबाट चाहिँ बेचिएकी चेली ल्याएको छ? यी अब मेरो पैसा बाँड्दा बाँड्दा बिहानदेखि 1 लाख सकिन्छ।
तपाईँ नआत्तिनु होइन, पशुपतिमा त्यहाँ फ्री हस्पिटल छ है।
म त होइन, बाँड्दा बाँड्दै 1 लाख। अब एउटा आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो, अर्को आउँछ रुन्छ 5000 दिनु पऱ्यो। कतिलाई दिँदा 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 म त नि मायै मात्रै लाग्छ, आँखाबाट आँसु झर्छ।
लो तपाईँले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैलाई तपाईँहरू पशुपति जानुहोस्, पशुपतिमा त्यहाँ हाम्रो फ्री हस्पिटल छ, औषधि म त्यहाँबाट दिन्छु हजुरलाई होइन, त्यहाँ पैसा लाग्दैन, पशुपतिमा पैसा लाग्दैन, पशुपतिबाट म
के चाहिँ गर्नु? ल यो पैसा लिएर तपाईँले अब यसो दबाई किनेर खानुहोस् ल चेली। एउटा तपाईँको चाहिँ एमआरआई हुन्छ नि, एमआरआई 11 करोड एमआरआई पर्ने एमआरआईलाई 25 करोड।
हजुर। ओ
एउटा अल्ट्रासाउन्ड छ नि 26 लाख पर्ने एमआरआईलाई, अल्ट्रासाउन्ड छ नि भिडियो एक्सरे, त्यसलाई 1.5 करोड।
ओहो।
त्यो एक्सरे छ नि, एक्सरेलाई त्यो 5 लाख पर्ने एक्सरेलाई 50 लाख। त्यसरी पैसा खाएका छन् मन्त्रीदेखि लिएर तल मन्त्रीका झोले, पार्टीका झोले, होइन, सबैजनालाई खाने यो भएको छ। शिक्षामा त्यस्तै। ल शिक्षाको बजेट छ नि, मलाई 1 खर्ब कति छुट्याएको छ शिक्षाको? 50 अर्ब छुट्याइदेऊ, नेपालका विद्यार्थी सबै फ्रीमा पढाइदिन्छु, बोर्डिङ स्कुलमा पढाइदिन्छु,
50 अर्ब
एक खर्बै चाहिँदैन।
के को 50 अर्बमा पढाइदिन्छु।
अनि
कस्तो खालको कुरा गर्नुहुन्छ?
अब
सबै खाने, जम्मै खाने, अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने हो कि होइन?
हो।
ल हेर्नुहोस् त,
अनि हामी जहाँ गए पनि रोको रोइ आँसु आँसु।
रोको रोइ
म हस्पिटलमा बस्दाखेरि हरेक दिन 50 देखि 100 जना उहाँहरू जस्तै आउनुहुन्थ्यो, आँसु पुस्दा पुस्दा रुँदा रुँदा आफूलाई नै आँसु आउँथ्यो कि रुँदा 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 होइन, त्यो ठिक छ।
त्यही भएर चस्मा लाएर हिँड्नु भयो हो।
आइडिया छ किन इन्जिनियर हो नि त, म त होइन। तर सबैभन्दा पहिला बालनजीलाई मेरो अनुरोध के छ भन्दाखेरि, म उहाँको सपोर्टर हो, फेरि मैले यो चिजका सपोर्टर हो, तर म उहाँलाई के भन्छु भने जुन गरिबहरू आज पेट पालेर बस्थे नि, आज मकै पोलेर बस्थे नि, 20 लाख मान्छेको रोजगारी चलाएको थियो, ती 20 लाखले काठमाडौँ छोडे, तपाईँको सिटी छोडे।
बालेनको सपोर्टर तपाईँ।
बालनको सिटीमा अब 1 वर्ष पछाडि मान्छे हुँदैन, त्यसमा तपाईँ होसियार हुनु। पहिला कमसेकम मान्छे रोक्ने काम गरौँ। बालनजी तपाईँ र म भएर एयरपोर्टबाट बाहिर जाने मान्छे रोकौँ, अनि त्यस पछाडि यो सिटी बनाऊ। एउटा कुरा त्यो भयो। अर्को कुरो के भन्नुभयो,
अर्को ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई स्वयंसेवक।
ट्राफिक नियममा त अब त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार। होइन होइन, यो त यस्तो छ, तपाईँलाई म मेरो सम्पूर्ण सम्पत्ति म त्याग गर्न सक्छु, तर म सर्वहारा घर गएर भुइँ मान्छे यी नागरिकहरू त्यागेर हिँड्न सक्दिनँ, नेपालको झन्डा र यो राष्ट्र त्यागेर हिँड्न सक्दिनँ। यो कुरामा क्लियर हुँदा हुन्छ।
त्यो भएर त्यो नेपालको झन्डाले बोकेर
मैले दुर्गा माताको भक्त हुँ यार, दुर्गा माताको भक्त हुँ, मलाई कालो बोको काटेर छिराउनु न तल दक्षिणकाली मातामा यार। म नागरिक छोडेर हिँड्दिनँ, म यो नेताहरू जस्तो होइन। तपाईँलाई मैले भने त, म यो नेपाली नागरिक छोडेर यो राष्ट्र, यो धर्म, यो संस्कृति जोगाउने अभियान, यो अभियान मेरो परिकल्पना हो होइन, यो छोडेर म हिँड्दिनँ।